विधेयकको सकारात्मक पक्षको बारेमा प्रशस्त कुराहरू आइसकेका छन्। केही प्रतिपक्षी माननीय ज्यूहरूले नभन्दा हुने कुराहरू पनि राख्नुभयो, त्यसमा धेरै आपत्तिको विषय रहेन। 7% आर्थिक वृद्धि दर एक दशकभित्रमा औसत वृद्धि दर हुनेछ भनेर स्पष्ट रूपमै उल्लेखित भएको कारणले गर्दा यही आर्थिक वर्षमा 7 वर्षको वृद्धि दर भनेर घोषणा गरिएको होइन। विधेयकका 5वटा मार्गदर्शक सिद्धान्त र प्राथमिकताले नेपाललाई समुन्नत नेपाल बनाउनेछ भन्ने विश्वास रहेको छ। म बरु मेरो मनमा लागेका केही चासोका विषयहरूलाई अगाडि राख्न चाहन्छु, जस्तै 4, 5, 6 वर्षमा मात्रै बाली दिने वा फसल दिने फलफुलका बिरुवाहरू हुन्छन्। त्यसको लागि किसानले विभिन्न ठाउँबाट ऋण लिँदा ऋण लिएको अर्को महिनाबाट सावा र ब्याज बुझाउन सुरु गर्नुपर्छ। यस्ता खालका बाली जसले चाहिँ 4-5 वर्षमा मात्रै फसल दिन्छ, त्यस्ता किसानहरूलाई प्रोत्साहित गर्नको निम्ति जब आफ्नो उत्पादन बजारमा जान्छ त्यसपछि मात्रै सावा र ब्याज बुझाउन सक्ने ऋण पद्धतिको विकास गर्न सकियो भने नेपालका पहाडमा हिमालमा बाँझो रहेका खेतहरू पक्कै पनि हरिया हुनेछन् भन्ने मेरो विश्वास रहेको छ। सम्माननीय सभामुख महोदय, श्रमले पुँजीको निर्माण गर्नमा महत्त्वपूर्ण भूमिका खेल्दछ, तर दिनभरि काम गर्नको लागि श्रमिकले अघिल्लो दिन भरपेट खाएको हुनुपर्छ। हाम्रा देशका मजदुरहरू भरपेट खान पाइरहेका छन् या छैनन्, बिरामी हुँदा उपचार गर्न सकिरहेका छन् या छैनन्, कति सङ्ख्यामा उपचार गर्न नसकेर मृत्युवरण गर्नु पर्यो, किसानहरूको अवस्था के छ, योतर्फ ध्यान दिएर एउटा अनुसन्धान गरियोस् र त्यस्तो व्यक्तिहरूको लागि विशेष कोषको स्थापना गरेर कोही पनि भोकै मर्नु नपर्ने र उपचार नपाएर मर्नु नपर्ने अवस्थाको सिर्जना गरियोस्। त्यस्तै गरी युवा र जेनजी पुस्तालाई लागु पदार्थ दुर्व्यसनीबाट जोगाउन आपूर्तिकर्ता, वितरक र प्रयोगकर्ताको चक्र तोड्न, चेन ब्रेक गर्नको निम्ति पुनर्स्थापना केन्द्रको साथसाथै होल्डिङ सेन्टरको थप स्थापनाको लागि सरकारले बजेट व्यवस्थापन गरोस् भन्ने मेरो सुझाव रहेको छ। तराईमा सर्पदंश उपचार केन्द्रहरूको स्थापनाको लागि, थप स्थापनाको लागि र भएका सर्पदंश केन्द्रहरूको स्तरोन्नतिको लागि पनि ध्यान जाओस् भन्ने मेरो अनुरोध रहेको छ। बाल विकास शिक्षक र महिला स्वयंसेविकाले समाजमा ल्याएको सकारात्मक परिवर्तनलाई स्वीकारेर उहाँहरूको उचित व्यवस्थापनको लागि पहल होस् भन्दै यो विधेयक कार्यान्वयनको पक्षमा पनि अब्बल बन्नेछ भन्ने प्रेरणा र विश्वास लिँदै बिदा हुन्छु।
आफ्नो भनाइ छोट्याउनुहोस् मान्य सदस्य।
जय देश, जय गणेश।